म यतिखेर काठेखोला गाउँपालिका वडा नम्बर 8 हो कि होइन?
8
वडा नम्बर 8 अन्तर्गत सेतीचौरमा छु। धेरै वर्ष अगाडि मैले पनि यस्तै गरी भेडाहरू चढाएको थिएँ। धेरै वर्षपछि आज यसरी भेडाहरू चढेको देख्दा पुरानो अतीतको याद आयो। त्यसैले केही कुराहरू गर्न मन लाग्यो। बुबा अगाडि आइदिनुहोस् न,
भेडाको अगाडि।
यहाँ उभिनुहोस् त, यता फर्किनुहोस्। हजुरको नाम बताइदिनुहोस् न।
मेरो मन बहादुर बि.क।
अनि कतिवटा भेडा छ अहिले तपाईँसँग?
मसम्म 21वटा छ।
21वटा। अनि 21वटा भेडाहरू छन् भन्नुभयो।
हजुर।
के छ यो कमाइ कस्तो छ?
कमाइ जाँदै छैन हजुर, दुःख हो, दुःख हो।
अनि
अब वन लैजाँदाखेरि किरा भालुले किराले खाइदिन्छ। यही चौरो न डुलाएर जिजु बाजेले पाले, अनि त्यस पछाडि जिजु बाजे गए, नाति पलातीले अलिअलि यसको दुःख गर्दैछौँ हजुर।
अनि यो मलाई पनि थाहा छ, मैले पनि पहिला भेडा पालेको छु, पालेको थिएँ धेरै वर्ष अगाडि।
हजुर हजुर।
हामीले त्यतिखेर साँडहरू अलि बिक्री गर्थ्यौँ। अहिले जस्तो तपाईँको एउटा साँड मैले देखिराखेको छु,
यो साँड मेरो होइन कि यो साँड?
कति पर्छ त्यत्रो साँडलाई तपाईँको नभए पनि यस?
ए मेरो गोठमा हुन्थ्यो भने
हजुर, कति पर्थ्यो होला?
अब पाँच छवटा हुने हो भने त केही न केही दुःख गरेको उच्च हजुर।
हजुर हजुर
र त्यसमा चाहिँ त्यही 10, 11, 12 हजारसम्म पर्छ यतिको साँडलाई।
हजुर हजुर
अब छँदै छैन, यो त कादेशो साँड हो, अफङ्ग छ।
हजुर।
त्यही पनि बेथे हुन्छ कि ठाडा भेडा बस्नुभन्दा राति हुन यसो दुई चारवटा हुन्छ भन्ने ल्याएको हजुर। अर्कैको साँड मेरो त 21वटा छ।
ए अनि भेडालाई कति पर्छ एउटा भेडालाई, माउ भेडालाई
एउटा भेडालाई त्यही माउ भेडालाई त्यही हो,
कति कति हजार पर्छ?
4-5 हो ज्यादै परे नभए 3000 3500 हो
4-5। हजुर। अनि त्यो पूजा गर्नको लागि लान्छन् नि साँड सानो सानो जस्तो 1 महिना 2 महिनाको, त्यत्रोलाई कति पर्छ?
साफ बोकाहरू। त्यस्तो त बेचिन्न हजुर, त्यो दुधको पाठाहरू हुन्।
बेच्नु भएको छैन? हजुर
अब वनको सेलले बाघले खानेकुरा छुट्टै हो।
हजुर
पालेसम्म केही न केही दुई चार पैसा 1-2 हजार बढी नै पर्छ भने दुःख गरी पालिन्छ।
हजुर।
यो अस्ति दुईवटा साँड त्यहाँ एउटा छेक्रे छेक्रे छ, त्यो कता छ एउटा छेक्रे सानो छ।
अनि हजुर अहिले कति वर्षको पुग्नुभयो नि?
म त अहिले त 62 63को भएँ।
ए भनेपछि जे होस् भेडा पालन व्यवसायबाट तपाईँ सन्तुष्टि खुसी हुनुहुन्छ नि?
अब मेरो परान सन्तान सङ्कट चाहिँ छुकेर हजुर। अब मेरो परान सन्तान हो, छोरा नातिहरूले त पाल्दैनन्।
अनि बाख्रा चाहिँ कस्तो छ भने घर घरमा एक दुईवटा सबैको घरमा बान्ने चलन छ।
छ
भेडा अहिले लगभग लगभग लोपोन्मुख भन्नेको अलिकति
लोप पनि भइसक्यो।
लोप हुने अवस्थामा जस्तो छ।
छ छ
यसर्थ तपाईँले पालिराख्नु भएको छ, तपाईँ लगायत अरू कसैले पाल्नु भएको छ कि छैन लेखानीमा?
छैन छैन छैन। खेत धेरै नै थियो, 6वटा 5वटा भेडा पाल्ने लेखमा बस्ने पहिला थिए।
हजुर हजुर।
तिनी जम्मै काठमाडौँ, पोखरा, जापान, अमेरिका गए। यहाँको त जमिन जग्गा नि बाँधेर राख्यो। बाँधेर राख्यो।
भनेपछि तपाईँलाई कुनै यो भेडा पालेको खण्डमा कुनै वडाबाट अथवा गाउँपालिकाबाट कुनै सरकारी निकायबाट कुनै त्यस्तो किसिमको कुनै सहयोग सेवा सुविधा केही पाउनु भएको छ कि छैन?
मैले त पाएको पनि छैन हजुर। छोराहरू अब हजुर जस्तै छोराहरू छन्, छोराहरू छन्।
हजुर
त्यही छोराहरूले गाविसमा के हुन्छ, बागलुङको चाहिँ नि यो ब्याङ्कमा अड्डामा नालिसमा के हो कस्तो हुन्छ, व्यवस्था के चल्छ, यो हामीले भेडा पालिरहेको छ, यो भेडा विकासबाट केही अनुदान पाइन्छ कि पाइन्न हामीले भनेर खबर गरौँ त, केही पाइन्छ कि केही हुन्छ कि भनेर छोराहरूले गर्दैन।
हजुर हजुर।
मेरो परान दियो हजुर।
ए हुन त मलाई पनि यसको बारेमा त्यति थाहा छैन, त्यही पनि यो एउटा भेडा पनि अहिले लोपोन्मुख अवस्थामा छ, पाल्न छोडिसके। यसलाई पनि कुनै न कुनै तौरबाट सम्बोधन हुनुपर्छ भन्ने मलाई लाग्छ। अनि म अलिअलि गीत गाउने पनि मान्छे हौँ, रङ्ग लाग्छ।
हजुर
आज पनि सुटिङकै क्रममा यहाँ आएका छौँ, त्यहाँ सुटिङ भइराखेको छ।
हजुर हजुर हजुर।
हजुरले पनि मेरो विचारमा गाउनुहुन्छ होला कुनै त्यस्तो पुरानो गीतहरू, एक टुक्का सुनाइदिनुहोस् न।
छैन हजुर छैन। पहिला त म मुरली बजाउने,
हजुर
बा त्यो निङ्लाको चाहिँ नि पेपरी भन्ने बजाउने, एउटा मुखमा दुईवटा पेपरी बजाउने, एउटा मुखमा दुईवटा मुरलीको ताल लिने, एउटा स्वर राख्ने, एउटा चाहिँ नि चाल अम्ला चाल्ने, त्यो पनि बजाएँ मैले।
हजुर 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 हजुर।
अहिले म जम्मै कुरा त लोस भएर हजुर, केही वत्तापत्ता केही छैन मसँग, छोडियो।
तपाईँले मेरो विचारमा यानुमाया गीत गाउनुहुन्छ, एक टुक्का गाइदिनुहोस् न।
अह नै नै हजुर नै, त्यसमा चाहिँ नि मलाई कोही खबर नलाउनुहोस्। यानीमाया भनेर म त डम्फु मादल भनेर सानो बच्चैमा आमा बाउ मरे, हितो भए बाजे रारा बाजेलाई पालेर उनको ढाँटो ढेकी गरेर खाएको मान्छे हुँ म। अहिले त्यही दुःख पर्दैछ र त्यही सोच त्यही दुःख गर्दैछु हजुर। किन अब
ठिकै छ, मैले प्रसङ्ग फेरि भेडातिरै मोड्न चाहेँ।
हजुर हजुर
वर्षमा अन्दाजी यो व्यवसायबाट कति जति आम्दानी गर्नुहुन्छ?
हुन्न हजुर प्रभु, यो आम्दानी हुन्न। अस्ति यहाँ मैले कुरा गर्छु हजुरले बुझिदिनुहोस्। यो अर्काको यो अफङ्ग यो भैँसीले टेकेको डरालोप चाहिँ पेट अचेटेको साँड लिएर मैले किन राख्थेँ हेर्नुहोस्।
हजुर हजुर
जक्खु साँड थियो दुईवटा, एउटा त्यो के गर्यो वनको चाहिँ नि मिर्गो मानिले पासो थापेछन्।
हजुर।
बिहान फुकाएर वन लगाएँ, वनबाट कुन ठाउँमा निकाल्ने हुन्न, कुन ठाउँबाट फर्काउने हो भेडा भनेर फर्काउने बेला साँड त
मृगको पासोमा परेछ
मृगको पासोमा परेछ। दिनभरि खोजे खोजे, ए दिनभरि भेडा चराएँ, बेलुकी आउने बेला साँड छैन। कहाँ होला त भन्दा जुन ठाउँबाट ठोकेको उही ठाउँमा भेडाको साँड पासो लगाएको साँड भेटियो हजुर। त्यस्तो छन् वनमा गए त्यस्तो गराउँछन्, बाघको लाए बाघले खाइदिन्छ, जिम्डो भए पासोमा पारिदिन्छन्, यस्तै छ हजुर। अहिले दुःख मात्रै हो,
भनेपछि। हजुर, भनेपछि मलाई आज एउटा गीत पनि सुनाउनुहुन्न आज?
मैले सक्दैन सक्दैन।
हस् त बुवा, हजुरलाई पनि म धन्यवाद दिँदै म बिउकोटे साइलो बिदा हुन्छु।
हवस्।
Bye bye.